चौतारीमा बसेर माया प्रेम साटेको, के हुन्थ्यो र च्याट गरेर बातै मारेको, के हुन्थ्यो र च्याट गरेर बातै मारेको। फुलपाती चढाउँदै भन्ज्याङमा कुरेको, फुलपाती चढाउँदै भन्ज्याङमा कुरेको, के हुन्थ्यो र अनलाइन हेरी आफै भुलेको। पटुकी नै बसाउने मकै भट्ट साधेको, पटुकी नै बसाउने मकै भट्ट साधेको, के हुन्थ्यो र फेसबुकमा रोटी बाँडेको। मायालुलाई सन्देश रगतले लेखेको, मायालुलाई सन्देश रगतले लेखेको, के हुन्थ्यो र टाइप गरी इमेल गरेको, के हुन्थ्यो र टाइप गरी इमेल गरेको। आँसुले प्यास मेटेर वर्षौँ वर्ष कुरेको, आँसुले प्यास मेटेर वर्षौँ वर्ष कुरेको, के हुन्थ्यो र अनलाइनमा भेट्ने गरेको, के हुन्थ्यो र अनलाइनमा भेट्ने गरेको। दुई जोर सारी किनेर वर्षभरि धानेको, दुई जोर सारी किनेर वर्षौँभरि धानेको, के हुन्थ्यो र हप्तै पछि फेसन गरेको, के हुन्थ्यो र हप्तै पछि फेसन गरेको। पात बजाउँदै पाखैमा मायालुलाई बोलाएको, पात बजाउँदै पाखैमा मायालुलाई बोलाएको, के हुन्थ्यो र मोबाइल ल्यापटप अहिले खेलाएको, के हुन्थ्यो र मोबाइल ल्यापटप अहिले खेलाएको। माया भन्नु आत्माको मिलन हो बल्झेको, माया भन्नु आत्माको मिलन हो बल्झेको, के हुन्थ्यो र लेनदेनमै प्रीत अल्झेको, के हुन्थ्यो र लेनदेनमै प्रीत अल्झेको। धन्यवाद।
आऊ तिमी, तिमी अनि तिमी सब, खोल खुल्लै छ मेरो दिलको महल, खोल खुल्लै छ मेरो दिलको महल। जोह गरेकी छु मैले तिमी सब अटाउने, जोह गरेकी छु मैले तिमी सब अटाउने, चाह राखेकी छु हर दिलमा कमल फुलाउने, चाह राखेकी छु हर दिलमा कमल फुलाउने। अङ्कुर बनेर आऊ, लता बनेर लहराऊ, सादगी बनेर आऊ, श्रृङ्गार बनेर सजाऊ। अङ्कुर बनेर आऊ, लता बनेर लहराऊ, सादगी बनेर आऊ, श्रृङ्गार बनेर सजाऊ। आऊ आई त हेर, आउनेलाई मात्र थाहा हुन्छ प्रेम दिवसको चहक। आऊ आई त हेर, आउनेहरूलाई मात्र थाहा हुन्छ प्रेम दिवसको चहक। रोपिएर त हेर, रोप्नेलाई मात्र ज्ञात हुन्छ गुलाबको महक। रोपेर त हेर, रोप्नेलाई मात्रै ज्ञात हुन्छ गुलाबको महक। आऊ तिमी, तिमी अनि तिमी सब, आएर शुभकर किरट दिलाऊ, पिएर सच्चा मोह पिलाऊ। म रचना बन्छु तिमी गुनगुनाऊ, पायल लगाई छप्प छप्प झुनझुनाऊ। आएर शुभकर किरट दिलाऊ, पिएर सच्चा मोह पिलाऊ। म रचना बन्छु तिमी गुनगुनाऊ, पायल लगाई छप्प छप्प झुनझुनाऊ। आऊ तिमी, तिमी अनि तिमी सब, समीप आऊ अझ समीप आऊ, निहाल माया म माथि बर्साऊ। समीप आऊ अझ समीप आऊ, निहाल माया म माथि बर्साऊ। म प्रेम पुजारी हुँ, प्रेमकै मिनार बनाउँछु, प्रेममै भिज्छु अनि प्रेममै निदाउँछु। म प्रेम पुजारी हुँ, प्रेमकै मिनार बनाउँछु, प्रेममै भिज्छु अनि प्रेममै निदाउँछु। धन्यवाद।
कविताको शीर्षक छ उच्च प्रेम। पक्रन नपाई एउटा कोपिला यहाँ ओइलाइसकेछ, पक्रन नपाई एउटा कोपिला यहाँ ओइलाइसकेछ, हाँस्नै नपाई जिन्दगी उसको मुर्झाइसकेछ। जोसका दिन देख्नै नपाई होस गुमाइसकेछ, खुसीहरू बाँट्नै नपाई पीडाहरू लुकाइसकेछ, खुसीहरू बाँट्नै नपाई पीडाहरू लुकाइसकेछ। तर हेर्दा हेर्दै, तर हेर्दा हेर्दै एउटा यस्तो बिहानी आइसकेछ, तर हेर्दा हेर्दै एउटा यस्तो बिहानी आइसकेछ, माझी दाईले मायाको जालमा उनलाई समेटिसकेछ, उग्र नै बिर्सेका ओठका ढक्कनमा मुस्कान ल्याइसकेछ, उग्रन बिर्सेका ओठका ढक्कनमा मुस्कान ल्याइसकेछ, छरपस्टाएका उनका घाउहरूका मलम बनी निको पारिसकेछ, छरपस्टाएका उनका घाउहरूका मलम बनी निको पारिसकेछ। अन्धविश्वासमा नाचेको सामाजिक दायरालाई तोडिसकेछ, अन्धविश्वासमा नाचेको सामाजिक दायरालाई तोडिसकेछ, सँगै जिउने र मर्ने भनी नाता जोडिसकेछ, सँगै जिउने र मर्ने भनी नाता जोडिसकेछ। फुस्रा देखिने ती सेता सिउँदोमा सिन्दुर पोतिसकेछ, फुस्रा देखिने ती सेता सिउँदोमा सिन्दुर पोतिसकेछ, एउटा विधवाको जिन्दगीलाई सधुवामा नामसार गरिसकेछ, एउटा विधवाको जिन्दगीलाई सधुवामा नामसार गरिसकेछ। धन्यवाद।
रिभर।
Between your marble shoulders and my hairy chest, the river roaring, tears, tears, tears. Between your mellowing mouth and my scented tongue, a night of flames and flesh, flesh, flesh. Between your hefty thighs and my throbbing hands, clouds drunk from the forests of rhododendrons, rhododendrons, rhododendrons. Between your almond mouth, between your almond eyes and my warm mouth, the rain dropping like pearls on the plump leaves of the jungle, jungle, jungle. Between your shimmering skin and my dark hair, grass greener than the greenest parakeet, growing yellowish from incessant rain, rain, rain. Between your nights by the impotent pillow of your husband and my crazed headpiece, a poem of spring that shall fill my deep wounds, sprouting flowers, flowers, flowers. Between your tulips and my fragrant pen, a brain fever bird's crazed cry, mad, mad, mad. Between the sparkle of your teeth and my sleep, a rain coming like a roar of a starving stream in the starless summer gloom of the night, night, night. Between your melon breasts, between your melon breasts and thrust of my soft lips, the rage of the river battering its head against the magic mountains, mountains, mountains. Between your decisions and my flickering lamps, the river mad, you poet, you bastard, go away.
नमस्कार, सबैलाई प्रेममय अभिवादन। र धेरै भयो मैले गजल नभनेको, आज एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु। मैले के पो गल्ती गरे तिमीसँगै हाँस्न खोजे, मैले के पो गल्ती गरे तिमीसँगै हाँस्न खोजे, मैले के पो गल्ती गरे तिमीसँगै बाँच्न खोजे, मैले के पो गल्ती गरे तिमीसँगै बाँच्न खोजे। हृदयका कुना कुना मादलुको ताल बज्दा, हृदयका कुना कुना मादलुको ताल बज्दा, मैले के पो गल्ती गरे तिमीसँगै नाच्न खोजे, मैले के पो गल्ती गरे तिमीसँगै नाच्न खोजे। रान बन मलेवर चखेवाका जोडी देख्दा, रान बन मलेवर चखेवाका जोडी देख्दा, मैले के पो गल्ती गरे प्रीत तिमीलाई गाँस्न खोजे, मैले के पो गल्ती गरे प्रीत तिमीलाई गाँस्न खोजे। उर्लिएको भेलसरी जवानीको बेग चल्दा, उर्लिएको भेलसरी जवानीको बेग चल्दा, मैले के पो गल्ती गरे जोबन तिमीलाई साँच्न खोजे, मैले के पो गल्ती गरे जोबन तिमीलाई साँच्न खोजे। तिम्रो मेरो ढुकढुकीको छ कि छैन एउटै चाल, तिम्रो मेरो ढुकढुकीको छ कि छैन एउटै चाल, मैले के पो गल्ती गरे तिम्रो मुटु जाँच्न खोजे, मैले के पो गल्ती गरे तिम्रो मुटु जाँच्न खोजे। हस्, धन्यवाद। अब यसपछि भन्नु त भाइले समय दिनुभएको छैन, 2 मिनट समय लिन्छु। आज भ्यालेन्टाइन डे, छुट्टिएर बसेका प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमतीलाई कस्तो लाग्छ त आजको दिनमा? 4 लाइन गीतबाट मात्रै बिदा हुन्छु।
यस्तो लाग्छ किन हो किन जोडी ढुकुर नपरोस् छुट्टिन, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो भित्र, झिलझिल सितारा, परदेशी हुनाले भइयो भित्र। हस्, धन्यवाद।
तरुण र बुढो प्रेम दिवस। प्रेम दिवसको पहिलो वर्ष थियो, प्रियालाई भेट्न मन आतुर थियो। प्रेम दिवसको पहिलो वर्ष थियो, प्रियालाई भेट्न मन आतुर थियो। सुन्दर फुलहरू प्रेमको उपहार दिन किने अनि छातीमा ढ्याङ्ग्रो ठोक्दै भेट्न पार्थ हिँडे। हामी मौन थियौँ, आँखाहरू बोल्दै थिए, आवाज थिएन तर ओठहरू चल्दै थिए। हामी मौन थियौँ, आँखाहरू बोल्दै थिए, आवाज थिएन तर ओठहरू चल्दै थिए। फुल दिने बहानामा यी हातले ती हात छोए, फुल दिने बहानामा यी हातले ती हात छोए। हामी तात्तियौँ, हाम्रो तापले फुलहरू पीडाले रोए। हामी तात्तियौँ, हाम्रो तापले फुलहरू पीडाले रोए। प्रिया अर्धाङ्गिनी हुँदै बुढी भइन्, प्रिया अर्धाङ्गिनी हुँदै बुढी भइन्, म अर्धाङ्ग हुँदै बाजे भएँ। प्रिया अर्धाङ्गी हुँदै बुढी भइन्, म अर्धाङ्ग हुँदै बाजे भएँ। थिएन भेट्न जानु कतै, थियौँ दुवै साथ, फुल किनेर फर्कँदा पर्यो झन्डै रात। थिएन भेट जानु कतै, थियौँ दुवै साथ, फुल किनेर फर्कँदा पर्यो झन्डै रात। फुलमा सौन्दर्यता थियो पहिला चाहिँ उन्माद थिएन। फुलमा सौन्दर्यता थियो पहिला चाहिँ उन्माद थिएन। मनको तलाउमा शान्ति थियो पहिला चाहिँ हुरी थिएन। मनको तलाउमा शान्ति थियो पहिला चाहिँ हुरी थिएन। तैपनि पुरानो स्मृतिले अतीतमा चाहिँ फुल दिने रहर जाग्यो। तैपनि पुरानो स्मृतिले अतीतमा चाहिँ फुल दिने रहर जाग्यो। हाम्रो स्पर्शले फुलहरू मुस्कुराए, हाम्रो स्पर्शले फुलहरू मुस्कुराए। मलाई उनको हात पनि आफ्नो हात झैँ लाग्यो, मलाई उनको हात पनि आफ्नो हात झैँ लाग्यो। प्रियाले रिसाउँदै भनिन्, हन तिमी कहाँ हराएको? प्रियाले मलाई रिसाउँदै भनिन्, हन तिमी कहाँ हराएको? श्रीमतीलाई छुँदा पनि बात लाग्दा झैँ गरी किन डराएको? श्रीमतीलाई छुँदा पनि बात लाग्दा झैँ गरी किन डराएको? धन्यवाद।
नेपालकी छोरी हुँ म, नाउँ मेरो परिता। सबैलाई मेरो नमस्कार। सुन्नुहोस् मेरो कविता। मेरो कविताको शीर्षक छ अभिन्न साथ। मेरो सपनाको संसारमा तिम्रो आगमनको अनुभूति मात्रले नाचिदिन्थ्यो मेरो मन मयूर झैँ तिम्रो स्पर्शको कल्पना मात्रले। मेरो सपनाको संसारमा तिम्रो आगमनको अनुभूति मात्रले नाचिदिन्थ्यो मेरो मन मयूर झैँ तिम्रो स्पर्शको कल्पना मात्रले। विपनामा मेरा यी प्यासी नयनहरू, विपनामा मेरा यी प्यासी नयनहरू तिमीलाई खोज्दै यताउता नाचिरहेका हुन्थे अनि मेरा यी दुई पाउहरू अनायासै तिम्रो छायातिर डोरिरहेका हुन्थे। तिमीसँग भविष्यका सफरहरू सँगै तय गर्ने अभिलाषा थियो। समयका अवच्छिन्न गतिसँगै झन्झन मौलाउँदै गएको थियो। तिमीसँग भविष्यका सफरहरू सँगै तय गर्ने अभिलाषा थियो। समयका अवच्छिन्न गतिसँगै झन्झन मौलाउँदै गएको थियो। तर सधैँ शान्त र गम्भीर स्वभावले चिनिएकी, तर सधैँ शान्त र गम्भीर स्वभावले चिनिएकी ममा कुनै फरक देखिएन। मनभरिका ज्वारभाटा मनमै रह्यो, प्रकट गर्ने हिम्मत कहिल्यै भएन। मैले आफ्नो कल्पनाको परिधिमा आफूलाई सीमित राखेर बाँचेकै थिएँ। मैले आफ्नो कल्पनाको परिधिमा आफूलाई सीमित राखेर बाँचेकै थिएँ। सिर्फ सोचाइमा मात्र तिमीलाई पाएर पनि, सिर्फ सोचाइमा मात्र तिमीलाई पाएर पनि रमाएर हाँसेकै थिएँ। भन्छन् दुई आत्माको मिलन त पहिले नै तोकिसकेको हुन्छ। भन्छन् दुई आत्माको मिलन त पहिले नै तोकिसकेको हुन्छ। को कसको हुने वा नहुने यो त पहिले नै लेखिसकेको हुन्छ। पटक्कै थाहा थिएन मलाई त मेरो प्रिय, पटक्कै थाहा थिएन मलाई त मेरो प्रिय, तिम्रो सोच मेरो सोच एकै रहेछ। अनि हरेक कदम कदममा मेरो, तिम्रो त अभिन्न साथ रहेछ, अनि हरेक कदम कदममा मेरो तिम्रो त अभिन्न साथ रहेछ। धन्यवाद।
प्रेम दिवसको उपलक्ष्यमा सबैप्रति मेरो प्रेम छ। हुन त यो एक आध महिनादेखि नै उहाँले कराइरहनु भएको थियो, तर मैले चाहिँ ताली पड्काउने मात्रै मैले प्रतिज्ञा गरेको थिएँ। तैपनि हिजो बेलुका बसेर अब अलिकति कोर्नु चाहिँ पर्यो भनेको मरिगा आउँदै जे जस्तो छ अलिकति कोरेर ल्याएको छु। अधुरो छ, तल र माथि होला, याद गरिदिनु होला र बुझेर शीर्षक पनि राख्न भ्याएको छैन के हो के हो। मेरो यो कविता वाचन जिन्दगीमा पहिलो पटक, लेख्न थालेको पनि धेरै दिन भएको छैन। यो प्रेमभित्र पनि केही गन्डागोलहरू पनि हुन्छन् भन्ने कुरा अलिकति भन्न कोसिस गरेको छु, मिलाएर सुनिदिनु होला। प्रेम एक गुलाबको थुङ्गा होइन जसमा जिन्दगी अटाउन सकिन्छ, न त प्रेम एकछिनको अङ्कमाल नै हो जसले भविष्यलाई परिभाषित गर्छ। प्रेम दुई भावनाको मिलन हो, प्रेम दुई भावनाको मिलन हो, फुलको अभावमा पनि फक्रिरहन्छ, जोडिएका दिलहरूको मिठो सङ्गम हो, सत्य भए सधैँ रहिरहन्छ। प्रेम पैसाले किन्ने वस्तु होइन जुन हुलमुलको बजारमा त्यसै पाइन्छ। प्रेम तिम्रो बेखुसीमा बेच्ने पत्रु होइन जुन नचाहेको बेला बिक्री नै हुन्छ। प्रेम एक मिठाईको टुक्रा पनि होइन जुन मुखमा पर्ने बित्तिकै उसको अस्तित्व हराउँछ। प्रेम एक मदिरा पनि होइन जुन पिउने बित्तिकै तिमीलाई बिर्साइदिन्छ। प्रेम मूल्यरहित आत्माको मिलन हो जसको न सुरुवात न अन्त नै थाहा हुन्छ। यदि एक थुङ्गा फुलमै प्रेम अटाउँछ भने तिम्रो एक थुङ्गा फुलको विरोधी म होइन प्रिय, त्यसको भोको पनि म छैन, बरु एक फुललाई दुई बनाउन तयार छु। सक्छौ तिमी दिल खोलेर माया देऊ, सक्दैनौ ती किच्च नक्कली दाँत नदेखाऊ। र एक थुङ्गा गुलाबको सहारामा तिमी नक्कली प्रेम पनि नबनाऊ। सत्य प्रेम त सगर हो प्रिय, सत्य प्रेम त सगर हो प्रिय, जसको गहिराई कल्पनामा सीमित हुन्छ। प्रेम एक विश्वासमा कोरिएको अभिलेख हो जसको जन्मिँदै अस्तित्व सुरक्षित हुन्छ। यो आकाशमा भर पर्ने खहरे होइन प्रिय, जसको सुरुवातसँगै अन्त जोडिएको हुन्छ। म अँध्यारा गल्लीहरूमा रन्थनिएको भोको कुनै एक भिखारी पनि होइन। सिन्दुरले मात्र प्रेमको परिभाषा दिने भए मैले त दिइसकेकै थिएँ नि। भइगयो प्रिय, भइगयो। प्रेमलाई माया ममतामा अनुवाद गर्छु अब। भइगयो प्रिय, म प्रेमलाई माया र ममतामा अनुवाद गर्छु, किनकि मैले धेरैलाई सम्हाल्नु छ, यसैमा मेरी बुढी आमा पनि अटाउनु छ। वरपरका सबै मेरा आफन्तै हुन्, मेरा सबै तिम्रा दिलमा आँट्न सकेनन्। हेर हाँस्दा त सबै ठाउँ पाइन्छ, हेर हाँस्दा त सबै ठाउँ पाइन्छ, रुँदा मात्र आँसु बिसाउने चाहिन्छ, काख चाहिन्छ। आज पनि दिल रित्तै भयो, जे भए पनि तिमीलाई मेरो प्रेम दिवसको शुभकामना।
तिम्रो माया नभए, तिम्रो याद नआए, तिम्रो माया नभए, तिम्रो याद नआए, कति हुन्छु बेचैन, कति सम्झन्छु हर क्षण, तिम्रा दुई नयन, तिम्रो माया नभए। उजेली नै नदिने कुन त्यो मन नै नछुने कुन धुन होला, त्यही जुनको किरण हौ तिमी, त्यही धुनको सरगम हौ तिमी। तिम्रो माया नभए, तिम्रो याद नआए, कति हुन्छु बेचैन, कति सम्झन्छु हर क्षण, तिम्रा दुई नयन, तिम्रो माया नभए। Thank you.
सृजनाको यात्रामा मेरो नाम ज्योति श्रेष्ठ। म भूमिका भन्दा अब यो कवितामा प्रवेश गर्छु। फुलको बुकेमा होइन, शब्दको चाङमा होइन, फुलको बुकेमा होइन, शब्दको चाङमा होइन, उनले खोजेको प्रेम मनको तरेलीमा हो। फुलको बुकेमा होइन, शब्दको चाङमा होइन, उनले खोजेको प्रेम मनको तरेलीमा हो। मैले खोजेको प्रेम निश्चल नयन र परेलीमा हो। रिसोर्ट र पार्टीको रमझममा होइन, रिसोर्ट र पार्टीको रमझममा होइन, दुई वनको शान्तिमा हो। देखासिकी र तामझाममा होइन, भावनात्मक कान्तिमा हो। उनले खोजेको प्रेम मैले खोजेको जस्तै छ, उनले खोजेको प्रेम मैले खोजेको जस्तै छ, मैले खोजेको प्रेम उनले रोजेको जस्तै छ। त्यसैले त हाम्रो प्रेम दिवस अरूको भन्दा बेग्लै छ। मैले खोजेको प्रेम उनले खोजेको जस्तै छ, उनले खोजेको प्रेम मैले रोजेको जस्तै छ। त्यसैले त हाम्रो प्रेम दिवस अरूको भन्दा बेग्लै छ। अरूले वर्षमा एक दिन मनाउँदा हरेक दिन मनाउने हाम्रो रीत छ। धन्यवाद।
पीडाबाट मूल फुटी बग्ने आँसु देख्छु कतै, आँसुभित्र डुबी म त उही कथा लेख्छु सधैँ। आँसुभित्र डुबी म त उही कथा लेख्छु सधैँ। जलाउँछु आशाको दीपक निप्छ घरि घरि, जलाउँछु आशाको दीपक निप्छ घरि घरि, निराशाको आँधीबाट जोगाउन छेक्छु कतै, आँखाभित्र डुबी म त उही कथा लेख्छु कतै। सुस्केराको सास खोजी बहिँदा गोरेटोमा, भावनामा बस्ने सहयात्री खोज्छु कतै। सुस्केराको साथ खोजी बहिँदा गोरेटोमा, भावनाको बास खोज्ने सहयात्री भेट्छु कतै, आँखाभित्र डुबी म त उही कथा लेख्छु कतै। आत्मा पोली जलन हुँदा, आत्मा पोली जलन हुँदा छटपटिन्छु बैरङ्गीमा, आँखाभित्र आत्मा पोली जलन हुँदा छटपटिन्छु बैचङ्गीमा, निर्मल झर्दा हेर्दा हेर्दै मनको प्यास मेट्छु कतै, आँसुभित्र डुबी म त उही कथा लेख्छु कतै। यात्रा यो जीवनको बाटो लाग्दा साहित्यमा, यात्रा यो जिन्दगीको बाटो लाग्दा साहित्यमा, बिरानो यो धरतीमा काँडामाथि टेक्छु कतै, आँसुभित्र डुबी म त उही कथा लेख्छु कतै, आँसुभित्र उभिरहँदा उही कथा लेख्छु कतै। मेरो यो गजल। किलाउ माया उइतिर, किलाउ मैतिर, निरा नालाउ दुईतिर, आज गए भोलि नि आउँछ दिन चौतारीमा। सरी है, यो भाका अर्कैमा गएछ। सरी, लालु पाते नुग्यो भुइँतिर, किलाउ मायाको अगाध जुलुस बोकेर हिँडिरहेछु तिम्रै यादमा, मायाको अगाध जुलुस बोकेर हिँडिरहेछु तिम्रै यादमा, तिमीलाई गरेछु किन यति धेरै प्रेम बोल्न देऊ आज तिम्रै यादमा, तिमीलाई गरेछु किन यति धेरै प्रेम बोल्न देऊ आज तिम्रै यादमा। हृदयको ढुकढुकीमा सजाएर राखेकी छु तिमीलाई, हृदयको ढुकढुकीमा सजाएर राखेकी छु तिमीलाई, आकाश धरती अनि पातालसँग बनेको तिम्रो इतिहास, आकाश धरती अनि पातालसँग बनेको तिम्रो इतिहास, तिम्रो निम्ति प्रेमको कमी छैन, तिम्रो निम्ति प्रेमको कमी छैन। आँखा चिम्लिँदा पनि तिमी नै देख्छु, आँखा उघार्दा पनि तिमी नै देख्छु, आँखा चिम्लिँदा पनि तिमी नै देख्छु, आँखा उघार्दा पनि तिमी नै देख्छु, छिट्टै यात्रा गर्दैछु तिम्रो निम्ति, छिट्टै यात्रा गर्दैछु तिम्रो निम्ति। यसरी तिमीलाई किन प्रेम गरे थाहा छैन मलाई, यसरी तिमीलाई किन प्रेम गरे थाहा छैन मलाई, यसरी तिमीलाई कसरी विश्वास गरे थाहा छैन मलाई, 11 वर्ष तिमी बिना कसरी बिताए थाहा छैन मलाई, 11 वर्ष तिमी बिना कसरी बिताए थाहा छैन मलाई, तिमीलाई कहिले भुल्न सकिन, तिमीलाई कहिले भुल्न सकिन, तिमीप्रति झन झन अगाध प्रेम पो बढेछ, तिमीप्रति झन झन अगाध प्रेम पो बढेछ, म कहिले परिवर्तन भइन तिम्रो निम्ति। त्यसैले यो प्रेम उत्सवको महोत्सवमा, त्यसैले यो प्रेम उत्सवको महोत्सवमा म तिमीलाई यो प्रेम पत्र पठाउँदैछु। म चाँडै नै आउनेछु तिम्रो छातीमा अगाध प्रेमले बेर्न, म चाँडै नै आउनेछु तिम्रो छातीमा अगाध प्रेमले बेर्न। मेरो प्रेममा कुनै स्वार्थ छैन, मेरो प्रेम तिम्रो निम्ति समर्पण हुनेछ, मेरो प्रेममा कुनै स्वार्थ छैन, मेरो प्रेम तिम्रो निम्ति समर्पण हुनेछ, मेरो प्रेम मेरो देश नेपालको निम्ति हुनेछ, मेरो प्रेम मात्र मेरो देशको निम्ति हुनेछ। Thank you.
सबैजनामा यस प्रेम दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ। यही दिवसलाई मध्यनजर राख्दै मैले मेरो एउटा सानो कविता लेखेर ल्याएको छु। म यहाँहरूलाई त्यो प्रस्तुत गर्ने अनुमति माग्दछु। मेरो कविताको शीर्षक छ तिम्रो आगमन। तिमी आउनुभन्दा अघि आकाश निदाएको थियो, चन्द्रमा सुस्ताएको थियो, बिहानी मुर्झाएको थियो, दियो निभ्न लागेको थियो। हेर त तिमी आएपछि ती सबै खिलखिलाउन थाले। हावाहरू मडारिरहेका थिए, शून्यताहरू सलबलाउन खोज्दै थिए। तिमी आएपछि हेर त ती सबै खै कता बिलाए। फुल ओइलाउन लागेको थियो, बतास रोकिन थालेको थियो, चराहरू चिरबिराउन छाडेका थिए, पातहरू पहेँलै भएका थिए, सूर्यमुखी लत्रेको थियो, झर्र झर्ने झरना थपक्क बसेको थियो। अनि मेरो यात्रा पनि त सकिन लागेको थियो। तिमी आएपछि हेर त ती सबै आफ्नै गतिमा चलायमान भए। तिमी आएपछि सूर्य उदायो, चरीहरू भुर्र उडे, सर्र बतास चल्यो। तिमी आएपछि मन टक्क अडियो, आकाश धपक्क बल्यो। तिमी आएपछि हेर त पर क्षितिजमा बिहानीको किरणले आफ्नो कान्ति फिजायो। शून्यता थियो, निस्तब्धता भित्र गँध्यारो उच्चाहार थियो, अत्यास लाग्दो पट्यार थियो, हृदय विदारक चित्कार थियो, तरेर नसकिने जङ्गार थियो, छिचोल्न नसकिने झाडी थियो, व्यक्त गर्न नसकिने क्रन्दन थियो, मरिसकेको झिनो आशा थियो, अश्रुले भिजेका नयन थिए, सम्हाल्न नसकिने व्यथा थियो, अनि पर क्षितिजमा डुब्न लागेको घाम थियो। तिमी आएपछि हेर त ती सबै आफै दुरुस्त भए। तिमी आएपछि म उठे, मसँगै मेरा अनगिन्ती सपना अनि चाहनाहरू उठे, भरोसा उठे, विश्वास उठे। गगनभेदी स्वरमा म त चिच्याउन पो थालेछु, हो म त चिच्याउन पो थालेछु। तिमी आएपछि ममा सजीवता आयो, मनमुटुमा कहीँ कतै बहार छायो, निष्प्राण शरीरमा साँच्चै एउटा प्राण आयो, साँच्चै एउटा प्राण आयो। जीवन तिम्रो आगमनले साँच्चै जिन्दगीमा फेरि एकपल्ट बाँच्ने आशा पलायो, बाँच्ने आशा पलायो। धन्यवाद। Thank you.
सबै उपस्थितिमा प्रेममय अभिवादन। मेरो कविताको शीर्षक हो परिभाषामा माया। उमेरलाई च्यालेन्ज गर्न खोज्दा खोज्दै पनि लगाउनै पर्ने रहेछ।
यसपालिबाट मैले नि दिएको च्यालेन्ज, के भन्छ, उमेरले जितेको।
मान्छेहरूका भिडमाझ बेग्लै बन्नु, सपना देख्नु, उड्नु र बुन्नु, सधैँ सधैँ आकाशमा जुन खोज्नु, स्वप्निल प्रेमिल भावहरूमा हराउन खोज्नु, एकान्त क्षणहरूमा मौन संवाद गर्नु, आँखा चिम्लेर संसार हेर्न खोज्नु, के गलत गरेर मैले?
साँझको मौनतामा कोही पर्खेर आँखाका डिल डिलबाट थोपा खस्नु, मनको सिङ्गो साम्राज्यमा निर्धक्क मन परेको मान्छेको तस्बिर राख्नु, हराउँदै हराउँदै सम्झनाका समुद्रहरूमा एक्लास पीडाभित्र मुस्कुराउनु के क्षमायोग्य छैनन् र गल्ती? घोचाइको दुखाइको डसाइको खातबाट, घोचाइको दुखाइको डसाइको खातबाट खुसुक्क निकालेर आहत मनलाई एकैछिन प्रेमिल संसार देखाउनु, सलबल सलबल गर्ने अनुराग तरङ्गलाई मिठो सङ्गीतको सौगात दिनु, दुखाइभित्रै हुर्किरहेको माया स्याहार्नु, के कसैले भन्छ फेरि गल्ती गरेर मैले? अप्राप्य अगम्य अबोध्य हुँदैन माया, अप्राप्य अगम्य अबोध्य हुँदैन माया, अचानक आकस्मिक अन्यलमा हुँदैन माया, खुला राखेर मनका झ्याल ढोका मात्र ठाउँ रोज्दै खोज्दै भित्र पस्दैन माया। मन निचोरेर भावचारीहरूमा अभिसिञ्चित गरेपछि मात्र मनको सिमसानमा आफै बस्छ माया। के गलत भनेर मैले?
एकदमै
प्रेममय अभिवादन। मेरो कविताको शीर्षक छ रातो गुलाबको खेसरा प्रतिवेदन। यो नितान्त मेरो आफ्नै व्यक्तिगत हो, आफ्नैलाई सम्बोधन हो, सधैँ कति सोल्टीहरूलाई मात्रै सम्बोधन गर्नु है। यो भर्खरै केही समय एक हप्ता अगाडि मात्रै मेरो आफ्नै एक 20 वर्ष पुरा भएर 21 वर्ष वैवाहिक जीवनको उपलक्ष्यमा लेखेको कविता हो। प्रियतम, अलिकति आँखाको भाका, अलिकति मनको नाता र अलिकति अनुरागले घोलेर यो मेरो जीवन फुल स्वीकार्यो। प्रियतम, अलिकति आँखाको भाका, अलिकति मनको नाता र अलिकति अनुरागले घोलेर मेरो यो जीवन फुल स्वीकार्यो। लरक्कै लर्किएको मेरो उमेरको हाँगोमा तिम्रो मन्चरी बस्दा बस्दै दुई मुटुले एक साथ बाँच्नुको पेवा गीत गाएर हरियो बाँचेको पनि यत्तिका वर्ष भएछ। लरक्कै लर्किएको मेरो उमेरको हाँगोमा तिम्रो मन्चरी बस्दा बस्दै दुई मुटुले एकसाथ बाँच्नुको पेवा गीत गाएर हरियो बाँचेको पनि एक ओरी पुगेछ र यत्तिका वर्ष भएछ। माघे बतासको जुहारीमा इसाराको भक्तिभाव चढाएर मेरो हृदयको देवतालाई खुसी पारेपछि, माघे बतासको जुहारीमा इसाराको भक्तिभाव चढाएर मेरो हृदयको देवतालाई खुसी पारेपछि मैले पनि स्वीकारे तिम्रै निमित्त अभिसारीका तयामा। मैले पनि स्वीकारे तिम्रै निमित्त अभिसारीका तयामा। आस्था र दुःखको ग्रेट वाल नाप्दा नाप्दै यो कुहिनेटोसम्म आइपुग्दा धन्न कहिल्यै डुबेन मनको जुन घाम, अँध्यारो भएन मन मझेरीमा, छिनेन विश्वासको धागो र तपेर बस्यौँ म भरोसाको बरपिपल। जिङ्रिङ्ग जीवनले अभावको कुम्लो बोकेर जता हिँडे पनि छुटेनछ कहीँ मायाको कैफियत, फाटेनछ कहीँ आत्मीयताको खास्टो। झोसिएन होला सायद, झोसिएन पनि होला सायद शङ्काको अगुल्ठो, र त भएनछौँ कहीँ बिटुलो अविश्वासका धर्साहरूले। समयका पत्रहरू झरेर गए कति कति, समयका पत्रहरू झरेर गए कति कति, तर उक्किएको छैन हाम्रो सम्बन्धको सुन्दर घडा। म सोध्छु एक भित्र अनेक, अनेक भित्र एक, दुःख सुखको फुलबारी बीच, एक भित्र अनेक, अनेक भित्रको एक, दुःख सुखको फुलबारी बीच। ओहो, सबाल्टनको यो ओहो, सबाल्टनको यो सिकुवासम्म आइपुग्दा पो यसरी प्रेम पत्र लेखेर तिमीलाई रातो गुलाफको खेसरा प्रतिवेदन चढाउँदैछु, रातो गुलाफको खेसरा प्रतिवेदन चढाउँदैछु। धन्यवाद।
तिम्रो यादमा म हराएँ। मेरो सानो संसारमा म एक्लै हुँदा फगत तिम्रो याद मसँग हुन्छ। चिसो सडक हुरी बतास, सेतो भूत जस्तै लहरै किनार, हिउँका ढिस्काहरू। एक्लै हिँड्छु सडकहरूमा, आवत जावत भिड हुँदैन। तिम्रो यादमा गाउन मन लाग्यो, मैले गाएँ, बाँसुरी बजाएँ। जुनेली रातमा किनारै किनार समुद्रहरूमा बालुवा टेक्दै हिँडिरहेँ। सुनसान रातमा म हिँडिरहेँ, तिम्रै यादमा म हिँडिरहेँ। तिम्रो गन्तव्य मेरो हृदय, मेरो गन्तव्य तिम्रो हृदय। तिम्रो यादमा हृदयभरि फुल फुलाएँ। पटक पटक हिँडेको त्यही बाटो राम्रो लागि हिँडिरहेँ। दोहोऱ्याई दोहोऱ्याई पढेको किताब, दोहोऱ्याई दोहोऱ्याई पढेको किताब फेरि पनि पढिरहेँ। मेरो हृदयमा फुल फुल्छ, तिम्रो ओठमा गुलाफ फुल्छ। तिम्रो हरेक क्षण मेरो हुन्छ, मेरो हरेक क्षण तिम्रो हुन्छ। तिम्रो आँखाले पिएर हेर तिमी मलाई, मेरो आँखाले पिएर हेर्छु म तिमीलाई। तिम्रो हृदयमा जति छाल उठ्छ, मेरो हृदयमा त्यति नै छाल उठ्छ। संसारभित्रको सानो संसारमा म हराएँ, प्रेम दिवसमा तिम्रै यादमा म हराएँ। धन्यवाद।
नमस्कार, म कलेजो फेरेको मान्छे। मैले लेखेको पुस्तक कलेजो फेरेको मान्छेको प्रमोसन पनि गरेको कि यहाँबाट। मैले कविता त त्यति लेख्दिनँ, अचेल कहिलेकाहीँ लेख चाहिँ लेख्न थालेको छु। अब साथीहरूबाट त्यति कमेन्ट चाहिँ आएको छैन, त्यही भएर कस्तो भयो भन्ने कुरो मैले थाहा पाएको छैन। अब यो भ्यालेन्टाइनले प्रेमको खोजी गर्नुपर्ने भयो भनेर मलाई कता कता प्रेमको खोजी गर्न थालेको छु। प्रेम के हो, माया के हो, कहाँ छ प्रेम, किन प्रेम हुन्छ, कसरी हुन्छ, कहिलेसम्म हुन्छ, के का लागि हुन्छ, यसको रूप कस्तो छ, यसको तौल कति हुन्छ, लम्बाइ चौडाइ कति छ, रङ कस्तो छ, आकाशमा हुन्छ कि पातालमा हुन्छ कि, मान्छे हो कि चराहरू हुन् कि पशुहरू हुन् कि, झरना हो कि सङ्गीत हो कि गीत झङ्कार हो कि, प्रश्नै प्रश्न आयो मसँग है। यो कविता लेख्छु भनेको त प्रश्न अगाडि मेरा अगाडि आए अनि मैले उत्तर खोज्दै गएँ। प्रेम के हो को उत्तर माया जाल हो भन्ने पाएँ। माया के हो भन्ने को उत्तर चाहिँ नि अभिव्यक्ति पाएँ। अभिव्यक्ति हो। कहाँ छ प्रेम? ब्रह्माण्डमा व्याप्त छ। किन प्रेम हुन्छ? आकर्षणले हुन्छ। कसरी हुन्छ? नजरबाट हुन्छ। नहेरेसम्म कसैप्रति प्रेम हुन्न भन्ने मैले भेटाएँ। अनि कहिलेसम्म हुन्छ? त्यसको उत्तर पनि यहाँ लेखेको छु, अनन्तसम्म हुन्छ। के का लागि हुन्छ? जीवनका लागि हुन्छ। रूप कस्तो हुन्छ? सुन्दर हुन्छ। यसको तौल कति हुन्छ? जति सोच्न सक्नुहुन्छ। लम्बाइ चौडाइ कति छ? नाप्न सक्ने जति छ। रङ्ग कस्तो छ? सप्तरङ्गी छ। आकाशमा हुन्छ कि हुन्छ, पातालमा हुन्छ कि प्रेम हुन्छ, मान्छे हो कि हो, चराहरू हुन् कि हो, पशुहरू हुन् कि हो, झरना हो कि हो, सङ्गीत हो कि हो, गीत झङ्कार हो कि हो। यसरी प्रश्नको उत्तर मैले भेटेँ लेख्दै गर्दा है।
अब के हुन सक्छ प्रेमको परिभाषा भनेर पनि खोजेँ। फेरि खोज्दा माता पिताको प्रेम, सन्तानको प्रेम, बन्धुत्वको प्रेम, वात्सल्य प्रेम, सखा प्रेम, कुटुम्ब प्रेम, देश प्रेम, संस्कृति प्रेम, भाषा प्रेम, मानवप्रतिको प्रेम, पशु प्रेम, सम्पूर्ण जगत र जीवप्रतिको प्रेम, ईश्वरप्रतिको प्रेम वा पुरुष र स्त्री बीचको प्रेम। व्याख्या अनन्त विस्तारको भए पनि प्रेमको चर्चा विपरीत लिङ्गी बीचको हुँदो रहेछ प्रेम। यो कता कता यो रिदमहरू मिलेको छैन, जस्तो आयो त्यस्तै लेखाएको छु है। लैला मजनुको प्रेम, लैला मजनुको प्रेम, रोमियो जुलियटको प्रेम, मुना मदनको प्रेम, हिर रान्झाको प्रेम, नल दमयन्तीको प्रेम, सावित्री र सत्यवानको प्रेम, राधा र कृष्णको प्रेम। राधा र कृष्णको प्रेम द्वापर युगबाट अहिलेसम्म पनि त्यो कतै पनि यति पनि घटेको छैन, त्यसैमा रमेको छ यो सारा संसार। जति खोज्दै जाँदा त्यति प्रेम रसले भरिएको छ, हामीबाट छुटेको छैन जस्तो लाग्छ है मलाई। त्यो अनन्त छ। आखिर के हो त प्रेम? फेरि यो निष्कर्ष पनि निकाल्न खोजेको हो मैले है। यो लेखै जस्तो छ है यो कविता, म माफ चाहन्छु है। जति पिउँदै गरे पनि नरित्तिने मायाको सागर हो प्रेम। जति पिउँदै गरे पनि नरित्तिने मायाको सागर हो प्रेम। आकर्षण सरस एक सुखानीभूत मायाको राज हो प्रेम। आशा भरोसा अनि न्यानो स्नेह मायाको आड हो प्रेम। निरन्तर बगिरहने खोला जस्तै मायाको गति हो प्रेम। सुखद क्षणको अनुभूतिमा रम्ने मायाको शैली हो प्रेम। यो त जीवन जिउने अचम्म मायाको रसायन हो प्रेम। यो प्रेमको खोजी गर्दा।
प्रेम आजकल, हाय कति छिटो माया बस्ने रहेछ, हाय कति छिटो माया बस्ने रहेछ, कति छिटो नजरबाट खस्ने रहेछ, कति छिटो माया बस्ने रहेछ, कति छिटो नजरबाट खस्ने रहेछ। के हुँदैछ, के हुँदैछ आज भोलि माया भन्ने संसार, के हुँदैछ आज भोलि माया भन्ने संसार, कति छिटो प्रेमको दुनियाँ भास्ने रहेछ। सच्चा हुन्छ रे माया भन्थे, सच्चा हुन्छ रे माया भन्थे, एक अर्को बिना बस्दैनन् रे भन्थे। सच्चा हुन्छ रे माया भन्थे, एक अर्को बिना बस्दैनन् रे भन्थे। आज त्यही माया किन विष भएछ, चखेबा चखेबी आज किन आफ्नै परिचयको मोहताज भएछ। त्यसैले त म भन्छु, त्यसैले त म भन्छु जाग निदबाट, त्यसैले त म भन्छु जाग निदबाट, सपना बुन्न छोडिदेऊ, भ्रमको जालो तिमी अब तोडिदेऊ। यो बाँसुरीवाला कृष्णको युग होइन, यो बाँसुरीवाला कृष्णको युग होइन, जहाँ प्रेम अमृतको गङ्गा अविरल बहने गर्थ्यो। यो बाँसुरीवाला कृष्णको युग होइन, जहाँ प्रेम अमृतको अविरल गङ्गा बहने गर्थ्यो। बुझ समयलाई, बुझ समयलाई, सत्य आखिर सत्य नै हो, बुझ समयलाई, सत्य आखिर सत्य नै हो, नत्र किन प्रेमको कलिलो मुना फुल नै नपाई मर्ने गर्थ्यो।
मायालु हजार हुन्छन् तर माया एक हुन्छ। बुझेर माया देऊ, दिनुपर्ने एउटै हुन्छ, दिनुपर्ने एउटै हुन्छ। मिलनका माईहरू मायाका चिन्ह होइनन्, तृष्णाले छटपटेका यौवनका दोष ती हुन्। मायाको गुडी मुटुको गहिराई भित्र हुन्छ, यो लिन गाह्रो हुन्छ, दिन पनि गाह्रो।
सोचेर माया ल्याऊ, सम्झेर माया देऊ, एकपल्ट साटेपछि फर्काउन गाह्रो हुन्छ, फर्काउन गाह्रो हुन्छ। माया सधैँ नै चोखो, सत्य र अमर हुन्छ। बरु कोही मायालु नै झुठो र झुटो हुन्छ। मायालुहरू मरेर मर्दैन मायाहरू, लासमाथि पनि माया बाँचिरहेकै हुन्छ। जानेर माया लाऊ, मायाको अर्थ के हो? मन परी माया गर्दा लाज मर्दो पनि हुन्छ, लाज मर्दो पनि हुन्छ। मायालु हजार हुन्छन्। धन्यवाद।
मेरो कविता छ। संसारमा दुःख जति, संसारमा युद्ध जति हटाउन पा, संसारमा युद्ध जति हटाउन पा, कति सुन्दर हुन्थ्यो मान्छे शान्त हुने भा। संसारमा युद्ध जति हटाउन पा, कति सुन्दर हुन्थ्यो मान्छे शान्त हुने भा। हाँसी खुसी बस्थ्यो होला, बाँडीचुँडी खान्थ्यो होला, हाँसी खुसी बस्थ्यो होला, बाँडीचुँडी खान्थ्यो होला, कति सुन्दर हुन्थ्यो सृष्टि, कति सुन्दर हुन्थ्यो सृष्टि, सिर्जनामा रमाउने भा, कति सुन्दर हुन्थ्यो सृष्टि, सिर्जनामा रमाउने भा। अरूलाई दुख्दा पनि आफू रुन्थ्यो होला, अरूलाई दुख्दा पनि आफू रुन्थ्यो होला, मान्छे सबै एकै हुन् भनी हिँड्थ्यो होला, मान्छे सबै एकै हुन् भनी हिँड्थ्यो होला, कति सुन्दर हुन्थ्यो संसार चिन्तन गर्ने भा, कति सुन्दर हुन्थ्यो संसार चिन्तन गर्ने भा। सिर्जनामा असन्तुष्टि, जीवनभित्र सन्तुष्टि, सिर्जनामा असन्तुष्टि, जीवनभित्र सन्तुष्टि, अझै राम्रो हुन्थ्यो जगत, अझै राम्रो जगत, अझै राम्रो हुन्थ्यो जगत सम्भव राख्ने भा, अझै राम्रो हुन्थ्यो जगत सम्भव राख्ने भा, संसारमा युद्ध जति हटाउन पा, कति सुन्दर हुन्थ्यो मान्छे शान्त हुने भा, कति सुन्दर हुन्थ्यो मान्छे शान्त हुने।
तिमी को हौ शीर्षक हो यो। कसरी भनौँ म तिमीलाई मेरो लागि को हौ, तिमी को हौ भनेर। कसरी भनौँ म तिमीलाई मेरो लागि तिमी को हौ भनेर। तिमी नै मेरी प्रेयसी, तिमी नै मेरो जिन्दगानी। तिमी त मेरो ऐना हो, तिमी नै श्रृङ्गार अनि खुसबु पनि तिमी। मेरो मुस्कान तिमी अनि हर्ष तिमी, सुख पनि तिमी। मेरो धड्कन तिमी, तिमी नै मुटु अनि नसा नसामा बग्ने रगत नै तिमी। कहाँ जाउँ, कहाँ खोजु, कहाँ छेउ तिमी। तिमी बिना मेरो जीवनको अर्थ नै के, तिमी बिना मेरो यो जीवनको अर्थ नै के। कसरी भनौँ म तिमीलाई मेरो लागि तिमी को हौ भनेर। तिमी नै मेरो सबकुछ, तिमी नै मेरो दिनरात, तिमी नै मेरो सबकुछ, तिमी नै मेरो दिनरात। बिहान तिमी, दिउँसो तिमी अनि साँझ पनि तिमी। बिहान तिमी, दिउँसो तिमी अनि साँझ पनि तिमी। सोचमा तिमी, अगालोमा तिमी अनि हृदयमा तिमी नै तिमी। मेरो लागि धर्म हो तिमी, भाग्य पनि तिमी। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर तिमी। मेरो श्वास तिमी, प्राण तिमी अनि मेरो जीवन नै तिमी। मेरो खुसी तिमी, साहस तिमी अनि चाहत पनि तिमी। अनि कसरी भनौँ म तिमीलाई मेरो लागि तिमी को हौ भनेर। कहाँ जाउँ, कहाँ खोजु, कहाँ छेउ तिमी। मेरो लागि पहिचान हो तिमी, आन बान र शान पनि तिमी। तिमी मेरो इच्छा, आकाङ्क्षा अनि लक्ष्य पनि तिमी। तिमी मेरो बाटो, तिमी मेरो बाटो दोबाटो अनि मन्जिल हौ तिमी, सुख दुःखको साथी तिमी, हर पलको छहारी पनि तिमी। तिमी निश्चल गङ्गा हिमालबाट झरेकी, पानी परेपछिको इन्द्रेणी जस्ती तिमी, बागमा फक्रिएकी फुल तिमी, कोरी बाटी चुलटी ओठमा लाली लगाई छुनमुन गर्दा आँखाभरि जवानीको नसा सलबलाउँछ मलाई त्यो तिम्रो त्यो यौवनको मातले। म के गरौँ, म के गरौँ, कसलाई भनौँ, कसलाई सुनाऊ जीवनको यो राम कहानी। अब त अति भो प्रिय, अब त अति भो प्रिय, अब त नजिक आऊ अनि मुस्कुराइदेऊ। होइन भने त मेरो जीवन पनि बलिदान हुने भयो तिम्रो आँचलमा। सबैले भन्ने छन् फेरि शहीद भयो बिचारा तिम्रो मायामा। धन्यवाद।
यहाँहरू सबैलाई प्रेम गर्ने शक्ति दियोस्, ईर्ष्या गर्ने शक्ति चाहिँ हटेर जाओस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ, अब कार्यक्रम सकिएको छ।